उत्तर हेर हिमाल हाँसेको, दक्षिण हेर दाङको फाँट मैदान, यही हो छिलीकोटको पहिचान।
हजुर, यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष हो म। मेरो नाम पूर्णबहादुर पुन मगर। वन वातावरण तथा यो जिल्ला वन कार्यालयबाट नै अहिले सम्झौता भएर यो चाहिँ काम सिडीको काम भइरहेछ। यहाँ सिडीको काम ढकाढक यहाँ लागिरहेका छन् महिला पुरुषहरू। र यहाँ चाहिँ यो वन अब अस्ति देव साहब पनि आउनुभएको थियो, रेन्जर साहबहरू पनि यहाँ इस्टिमेटको लागि इन्जिनियर साहब रेन्जर साहबहरू पनि आउनुभएको थियो अस्ति। अब चाहिँ अब यो काम चाहिँ सुरु भइरहेछ। यो चाहिँ वन डिभिजन कार्यालयबाट नै यहाँ काम सञ्चालन चाहिँ अब तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिल्लीकोट स्थित। अब यो चाहिँ हामी अहिले मालिका मन्दिरको परिसरमा हामी उभिरहेका छौँ र यो ठ्याक्कै 800 मिटरको दूरीमा पूर्वतिर मालिका मन्दिर हुनुहुन्छ। मालिका मन्दिर सतीदेवीको बायाँ कुमपटन भएको शक्तिपीठकै रूपमा चाहिँ हामी मान्ने गर्छौँ र पूजाआजा गर्दै आएका छौँ। मालिका भगवतीको मन्दिर पूजा गर्दै आएका छौँ भने अब यहाँबाट चाहिँ 800 मिटर पश्चिममा कालिका भगवतीको मन्दिर चाहिँ उता अवस्थित छन्। उता कालिका भगवतीको मन्दिर उतातिर चाहिँ अब यात्रु निवास, प्रतीक्षालय, चाहिँ धर्मशालाहरू पनि छन्। उतातिर राजा रानी ढुङ्गा, अब टुरी खेलहरू उता कालिका मन्दिर परिसरमा अब राजा मेघनाथ शाहको भग्नाशेष, राजदरबारको भग्नाशेषहरू पनि हामी देख्न पाउँछौँ। यही नै हो सर। हजुर, यो सतीदेवीको बायाँ कुमपटन भएको ठाउँ। अब यहाँ चाहिँ यसै ठ्याक्कै गरेर यसै प्याट्टै यहाँ चाहिँ सतयुगमा नै यो सतीदेवीको बायाँ कुमपटन भएको भन्ने चाहिँ हामीले अब सुन्नमा।
मेरो यो तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 छिल्लीकोट घर पर्छ र खानेपानीको समस्या हाम्रो यो छिल्लीकोट खानेपानी उपभोक्ता समिति अन्तर्गत पर्छ र हामीले खानेपानीको योजना गरेका छौँ, पूर्व योजना समेत इस्टिमेट बनाएका छौँ र यो माथिमा हामीले माथि नै पठाएका छौँ। अब बजेट परेको छैन, त्यो बजेट परेछ भने यो बगाले पानी सात मुलीको पानीलाई लिफ्टिङद्वारा पैयाटाकुरा भन्ने ठाउँमा पानी तानेर यो क्षेत्रमा, यो छिल्लीकोट क्षेत्रमा कालिका मालिका मन्दिर, स्वास्थ्य चौकी र सम्पूर्ण गाउँ टोलहरूमा खानेपानीको व्यवस्था गर्ने योजनामा छौँ हामी र त्यसको लागि बजेटको आवश्यकता छ र बजेट हामीलाई 1 करोड बजेट हुने हो भएपछि पायौँ भने हामीले पुरै हामी यो खानेपानीको समस्या हल हुन्छ र खानेपानी सहज हुन सक्छ। यो खानेपानीको दुर्दशाले गर्दा हामी साह्रै अप्ठ्यारो महसुस भइरहेको छ र आजभोलि यो पानीको धेरै समस्या भयो। वैशाखसम्म पानीको सहज थियो, त्यतिखेर पानीको मुहान पनि सुकेको थिएन।
अहिले चाहिँ पानीको मुहान सुकेर आउने यहाँ कालिका मालिका मन्दिरमा आउने तीर्थजन भक्तहरूलाई पनि पानीको साह्रै समस्या छ। पानी आउँदैन आजभोलि, लगभग 1 घन्टा जति तल गएर पानी लिने अवस्था छ। र हाम्रो यो कालिका मालिका मन्दिर त्यसो स्वास्थ्य चौकी को नजिकमा एउटा खानेपानी ट्याङ्की बनाएको हो, त्यसमा पनि पानी आजभोलि सुकेर सिद्धिएर पानी छैन। पानीबाट खानेपानीको लागि खासै बजेट त परेको छैन अहिलेसम्म। र योभन्दा पहिले जिल्ला खानेपानी डिभिजन कार्यालय जिल्ला खानेपानीले हामीलाई रिचे मुहान छिल्लीकोट उपभोक्ता खानेपानी सरसफाइ समिति भनेर गठन गरेका थियौँ हामीले 72 सालमा। त्यसले 24 लाख रुपियाँ पैसा दिएको थियो र त्यसले हामीले खानेपानीको व्यवस्था गऱ्यौँ। गाउँ गाउँमा धाराहरू बनाएका छौँ, खानेपानी ट्याङ्कीहरू बनाएका छौँ र त्यसले त्यो पानीले खास गरी हाम्रो यो फागुनको अन्तिम महिनासम्म मात्रै पानी सहज हुन्छ र पानी पुग्छ। त्यसपछि पानीको मुहान सुक्न गएर पानीको साह्रै दुःख छ यो ठाउँको मान्छेहरूलाई, गाउँवासीहरूलाई र आउने मान्छेहरूको लागि। र जुन त्यो खानेपानी क्षेत्रमा यो दुधरा सोनापुर प्रणालीले ढुङ्गा उत्खनन गरेको अथवा खनेको कारणले गर्दा अहिले पानी सुकिरहेको छ र खानेपानीको पानी सुक्नमा पनि त्यो ढुङ्गा निकालेको कारणले गर्दा पनि पानी सुक्न गइरहेको छ। योभन्दा पहिले 8-10 वर्ष पहिले चाहिँ पानी सुक्दैन थियो र त्यहाँ ढुङ्गा निकाल्न सुरु गरिसकेपछि पानी सुक्दै गइरहेको छ र हिउँदमा भरि पानीको व्यवस्था प्रशस्त राम्रो छ र पछि गएर चाहिँ पानी सुक्न गएको छ। तर एउटा मुख्य कारण भनेको त्यो ढुङ्गा निकालेको हुनाले पनि खानेपानी यहाँ सुक्न गइरहेको छ र खानेपानी साह्रै समस्या छ। यो सरकारले सुनिदिएमा हामीले खानेपानीको इस्टिमेट समेत गरेका छौँ। सोलर लिफ्टबाट बगाले पानीको पानीलाई, सातमुलीको पानीलाई पैया टाकुरा भन्ने ठाउँमा तान्ने र त्यो 1 लाख रुपियाँको 1 करोड बराबरको बजेट पर्यो भने यो ठाउँमा खानेपानीको सहज हुन सक्छ भन्ने हामीले सोचेका छौँ।
कतिको समस्या छ यहाँ तपाईँलाई?
हामीलाई पानीको समस्या धेरै छ, माथि पर्छ अलि उकालो।
हो, यहाँ कति घन्टा हिँड्नुपर्छ पानी लिनलाई?
त्यही हो, बुढाबुढीलाई त आधा घन्टा लाग्दो, त्यहाँनिर मान्छेलाई पनि अलि हुने, मलाई त पुरै 1 घन्टा लाग्छ फेरि तलबाट गाउँबाट माथि जानलाई।
हजुर।
मलाई पानीको समस्या धेरै टाढा छ, 2-3 घन्टा लाग्छ माथि माथि डाँडा पुऱ्याउनलाई। हामीलाई दुःख धेरै छ, पानीको समस्या बढी छ हामीलाई।
अनि यहाँ पुरा इट्टाहरू हेर्नु सर, यस्ता यस्ता इट्टाहरू यहाँ यो इपारे भन्ने ठाउँबाट मान्छे लाइन लाइन गरेर यिनी इट्टाहरू यहाँ भवन बन्ने बेला इट्टाहरू आएको आउने गर्छ। पुरा लाइन उभ्याएर एउटाबाट एउटा, एउटाबाट एउटा पुर्याएर इपारे भन्ने गुहार खोलादेखि उता छ तल्लोपट्टि राता पर इट्टा पारे भन्ने। अब यसलाई संरक्षण गर्ने, अब जस्तो यहाँ लडेका ढुङ्गाहरूलाई बिना पैसा बिना बजेट त गर्न सकिन्न, एक दिन गरौँला, दुई दिन गरौँला, तिन दिन गरौँला, धेरै दिन सहयोग गर्न सकिन्न। जस्तो यसलाई यिनी टुक्रो यत्र त्यत्र छरिएका छन्, इट्टाहरू छन्, टुक्राहरू यहाँ धेरै छन्। अनि यतातिर अब यो यहाँ सबै यसलाई उत्खनन गर्ने पुरातत्व विभागले केही गरेर उत्खनन गरिदिएपछि यहाँको धेरै अमूल्य महत्त्वपूर्ण चिजहरू भेटिन्थ्यो क्या सर यहाँ। अब केही उ गर्दैनन्, अब हामी एक दुईजनाले उ
शक्तिपीठ मालिका मन्दिर गुप्तेश्वरी गुफा छ त्यहीँनिर। अर्को मन्दिर कालिका गणेश हेर्न आउनु राजगरी अनेक हो। दक्षिण हेर उत्तर हेर हिमाल हाँसेको, दक्षिण हेर दाङको फाँटमै दान, यही हो छिल्लीकोटको पहिचान।
अब चाहिँ यहाँ यता चाहिँ राजा बस्ने राजा ढुङ्गा यता, उता रानी बस्ने रानी ढुङ्गा, उतातिर तल्लो चाहिँ रानी ढुङ्गा, उतातिर रानी बसेर कपाल कोर्थे अरे। अब यता राजा बस्ने ठ्याक्कै उता खुट्टा तल राख्ने पनि ठ्याक्कै कुर्सी जस्तो छ। अनि यसरी चाहिँ यो राजा रानी ढुङ्गा भनेर चाहिँ अब रानी ढुङ्गा भनेर भनिन्छ यिनलाई। अब यसरी दुईवटा ढुङ्गा चाहिँ राजा खाने बेला खास गरेर चैतसम्म, चैतको आधा आधा लगभग अब भनौँ वैशाखको आधा आधासम्म त लगभग पानी यहीँ हुन्छ भनेर हल्ला गरेको थियो।
अब पिकनिक
त्यहाँबाट चाहिँ फेरि 30 लाख भन्ने, अहिले चाहिँ केही पनि आएन, यहाँ चाहिँ केही पनि भएन।
भनेपछि अहिलेको स्थानीय निकायले पनि दिएन भयो।
दिएन अहिले।
कसरी भयो भन्दा पर्यटन मन्त्रालय भैरवा पर्यटन मन्त्रालयबाट चाहिँ भैरवाद्वारा यहाँ के भयो भने पहिले प्रतीक्षालय बनाइयो। यहाँ प्रतीक्षालय बनाइसकेपछि यहाँको चाहिँ गेटहरू बनाइयो। त्यहाँबाट चाहिँ अब यहाँको यो मालिका मन्दिरमा तारबार गेटहरू मालिका मन्दिरमा बनाइयो। अहिले चाहिँ फेरि कालिका परिसरमा फेरि यात्रु निवास भनेर चाहिँ यात्रुहरू बस्नको लागि निवास अब अझै सम्पन्न भइसकेको छैन। अब ढोकाहरू जोड्नु बाँकी छ। अब चाहिँ पर्यटन कार्यालय भैरवाले नै काम गरेको थियो, गरेको हो। त्यसपछि अब अलिअलि हामीलाई जिल्ला विकासले अब यो जिल्ला विकासद्वारा चाहिँ यो संस्कृति मन्त्रालयद्वारा अब दुई पटक 1-1 लाख रुपियाँ सिँढीको लागि आएको हो यहाँ पैसो। र अहिले चाहिँ वन कार्यालय जिल्ला वन कार्यालयबाट नै वन वातावरण के के उ गरेर चाहिँ हाम्रो सिँढी एउटा पटमार्ग भनेर चाहिँ सिँढी बन्दैछ मालिकादेखि अब तलसम्म त्यो सिँढी भन्ने कार्यक्रम छ। अब अरू उसबाट चाहिँ सहयोग छैन अहिले। जस्तो हाम्रो नगरले चाहिँ अब 3 लाख रुपियाँ यो प्लस्तर र यो यात्रु निवासको पेटी बनाउने त्यति दिएको थियो नगरपालिकाले। अरू त्यो अरू चाहिँ छैन सहयोग, केही पनि छैन।
माग
के हो भने पहिले चाहिँ राजाले राजा मेघनाथ शाहले चलाउने हतियार मध्येमा एक थान टोप चाहिँ हामीले राखेका छौँ यहाँ। अब टोप पाउँछौँ हामीले हेर्नको लागि। राजाले चाहिँ बिछ्याउने कलात्मक चौकी पिर्का, भात खाँदाखेरि आसन गर्ने चाहिँ कलात्मक पिर्काको फुटेको टुक्रोलाई चाहिँ हामीले राखेका छौँ, संरक्षण गरेर राखेका छौँ यहाँ उ गरेका छौँ। राजा चाहिँ मेघनाथ शाहले नै प्रयोग गरेको चौकी चाहिँ राखेका छौँ हामीले। टोप छन्, अब राजा मेघनाथ शाहले चलाएको टोप चाहिँ सुरक्षित राखेका छौँ यहाँ छिल्लीकोट। पश्चिमतिर अब कालिका मन्दिर र पूर्वतिर मालिका भगवतीको मन्दिर छ। अब त्यसै चाहिँ अब गणेश थान, शिवजी थान, गुप्तेश्वरी गुफा मालिका मन्दिरको नजिकै पर्छन् भने यता चाहिँ अब राजा रानी ढुङ्गा, राजा रानी ढुङ्गा यहाँ, अब यहाँ चाहिँ राजगढी, अब कालिका मन्दिर लगाएर इन्द्रचोक असन भन्ने चाहिँ अब यतातिर कालिका मन्दिर।
मलाई
के लाग्यो विश्वनाथ शाह जस्तो लाग्छ मलाई। अब त्यो इतिहास हेर्नुपर्छ। म अन्तिम राजा विश्वनाथ शाह जस्तो लाग्छ है मलाई त्यहाँ उ गर्दाखेरि। 14 पुस्ता राज्य गरेको छ, 14 पुस्ता राज्य गरेका छन्।
हुन त यहाँ 14
प्रथम राजा मेघनाथ शाह नै हुन्। यहाँका राजा मेघनाथ शाहले नै यहाँ राज्य सुरु गरेका। विषय भन्नुपर्दा सबभन्दा प्रमुख कुरो के हो भने यहाँ शक्तिपीठको रूपमा अब मालिका भगवतीको मन्दिर छन्। यहाँ शक्तिपीठ सतीदेवीको बायाँ कुमपटन भएको भनेर पट्ट फुटेको ढुङ्गाहरू देख्न सकिन्छ त्यहाँ मन्दिरभित्र उ गरेर। त्यहाँबाट चाहिँ मालिका मन्दिर स्थापना भएको भन्ने कुरो हामीले अब सुन्न पाउँछौँ। अर्को कुरो के हो भन्नुहुन्छ भनेदेखि यहाँ चाहिँ यो कालिका मन्दिर चाहिँ अब राजा मेघनाथ शाह आएर जुम्लाबाट चल्लवंशीय राजा मेघनाथ शाह यहाँ आएर राज्य स्थापना गरेर अब गरिसकेपछि उहाँले पूजाआजा गर्नको निमित्त कालिका भगवतीको मन्दिरको स्थापना गरियो भन्ने कुरो चाहिँ अब हामीले इतिहासमा पाउँछौँ। अब त्यही नै हो।